हेलो साथीहरू, धेरै धेरै स्वागत गर्न चाहन्छु आजको यो भिडियोमा। सो आज चाहिँ औनिक कम्प्युटर युट्युब च्यानलमा चाहिँ एचआइसिएचको क्विज भिडियो ल्याएको छैन। त्यसको पनि कारण छ साथीहरू। यदि तपाईँले क्विज खेल्नुहुन्छ भने र तपाईँको इन्टरनेट एकदम स्लो छ भने तपाईँको 200 कोइन त्यत्तिकै खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो यहाँ अहिले चाहिँ म पहाडमा छु, देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड। म डेटाबाट चलाइरहेको छु इन्टरनेट, एनटिसी डेटाबाट। क्विज खेल्ने बेलामा नेट स्लो भयो भने मेरो 200 कोइन त्यतिकै जाँदो रहेछ। धेरैपल्ट मैले ट्राई गरेँ तर मेरो 200 200 कोइन धेरैपल्ट खेर गयो। त्यस कारणले मैले आज चाहिँ एचआइसिएचको क्विजको भिडियो लिएर आएको छैन। अब भोलि पर्सिदेखि तपाईँले कन्टिन्युसली पाउन सक्नुहुन्छ, किनभने म अर्को ठाउँमा सिफ्ट हुँदैछु अब। ओके, धेरै चाँडो चाहिँ। त्यस कारणले आज क्विजको भिडियो छैन। आज मैले के भिडियो ल्याएको छु भने यो पनि इन्ट्रेस्टिङ रहेको छ। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने तपाईँले यो काम त गर्नै पर्ने हुन्छ। गेस गर्नु साथीहरू, कुन काम हो? टिकटकमा आइडी क्रिएसन है। जस्तै युट्युबमा हामीले च्यानल क्रिएट गरेका छौँ र युट्युबमा के हुन्छ भने भ्युज अनुसारले पैसा दिन्छ। हुन त युट्युबले भ्युजमा पैसा दिँदैन, भ्युज आइसकेपछि त्यसमा चाहिँ कतिपल्ट हाम्रो एड रन भयो त, एड रन गरेको अनुसारले हामीले पैसा पाउँछौँ। त्यो पनि जोग्राफिकल फरक फरकमा होइन, नेपालमा कम, इन्डियामा योभन्दा बढी, पाकिस्तानमा अलिक कम, त्यस्तै गरेर अमेरिकामा हाम्रो च्यानलको भिडियो हेरिएको छ भने त्यहाँ एड प्ले भएको छ भने त्यो महँगो हुन्छ, हामीलाई कमै भ्युजमा धेरै कमाइ हुन्छ साथीहरू। त्यो अघिल्लो भिडियोहरूमा मैले बनाइसकेको छु। अब म के भन्न चाहन्छु भने युट्युबमा काम गर्दा गर्दै हामीले टिकटकमा पनि अब च्यानल क्रिएट गर्नुपर्छ। च्यानल भन्दा पनि आइडी क्रिएट गर्नुपर्छ र हामीले त्यहाँ पनि भिडियो अपलोड गर्नुपर्छ। अब तपाईँले भन्नुहुन्छ भिडियो बनाउन फेरि मलाई मेहनत लाग्छ। पक्कै पनि मेहनत लाग्दैन साथीहरू। युट्युबमा तपाईँले जुन भिडियो बनाउनुहुन्छ त्यही भिडियोलाई पोर्ट्रेट मोडमा केही मोडिफाई गरेर एडिट गरेर तपाईँले टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। सजिलो छ। जस्तै तपाईँले डेली युट्युबमा त भिडियो अपलोड गर्नुहुन्छ होइन, तपाईँले ल्यान्डस्केपमा यसरी है ल्यान्डस्केपमा गर्नुहुन्छ। अब त्यही ल्यान्डस्केपलाई के गर्ने त पोर्ट्रेट बनाइदिए र बिचमा कुनै कुनै ठाउँमा तपाईँले अलिकति फरक पार्नुपर्छ, मोडरेसन दिनुपर्छ है, एडिट गर्नुपर्छ, हल्का चेन्ज गर्नुपर्छ र चेन्ज गरिसकेपछि तपाईँले भिडियो अपलोड गर्न सक्नुहुन्छ टिकटकमा। म्याटर उहीँ रहन्छ, सब्जेक्ट उहीँ रहन्छ, विषयवस्तु उहीँ रहन्छ, हामी खालि अलिकति फेस चेन्ज गरिदिने हो भिडियोको है। ल्यान्डस्केपलाई चाहिँ पोर्ट्रेट बनाइदिने र त्यसमा चाहिँ बिचमा एडिट अलिकति गरिदिने र टाइटल त्यही रहन्छ, कुरा त्यही रहन्छ, तपाईँकै भिडियो हुन्छ त्यो होइन। तपाईँले युट्युब च्यानलमा जे च्यानलको नाम लेख्नुभएको छ त्यही तपाईँले टिकटक आइडीमा पनि लेख्न सक्नुहुन्छ होइन। किन भन्दाखेरि युट्युबभन्दा टिकटकमा आरपिएम बढी दिइरहेको छ साथीहरू होइन, सिपिएम पनि बढी दिइरहेको छ। त्यस कारणले यदि तपाईँको टिकटक आइडीमा राम्रो चाहिँ जमियो भने, जस्तै युट्युबमा तपाईँले राम्रो गर्दै हुनुहुन्छ भने टिकटकमा आइडी क्रिएट गरेर तपाईँले राम्रो गर्नुहुन्छ भने, किनभने पहिला के थियो भने लाइभ बसेर मात्रै पैसा कमाउनु मिल्थ्यो, तर अब लाइभ बस्नु पर्दैन। तपाईँले भिडियो अपलोड गरेर भिडियोको भ्युज कति छ त्यो भ्युजको आधारमा तपाईँले पैसा पाउन सक्नुहुन्छ। तर एउटा कुरा छ, टिकटकमा सबै भ्युजमा पैसा दिँदैन, क्वालिफाइड भ्युजमा मात्रै पैसा दिन्छ। जस्तै तपाईँको भिडियोमा टोटल 1 लाख भ्युज आएको छ होइन, तर क्वालिफाइड भ्युज 60,000 मात्रै छ भने तपाईँले 60,000को भ्युजको पैसा मात्रै पाउनुहुन्छ। अब क्वालिफाइड भ्युज कसरी आउँछ त टिकटकमा? टिकटकको भिडियोमा तपाईँको भिडियो फर you पेजमा वाच गरेको हुनुपर्छ र प्रत्येक भिडियो 5 सेकेन्डभन्दा माथि वाच गर्नुपर्छ। 5 सेकेन्डभन्दा मुनि वाच गर्यो भने त्यो क्वालिफाइड भ्युजमा काउन्ट हुँदैन। दुईटा कुरा छ, फर you पेजमा हेरेको हुनुपर्छ, वाच गरेको हुनुपर्छ, तर 5 सेकेन्डभन्दा माथि त्यो चाहिँ क्वालिफाइड भ्युजमा काउन्ट हुन्छ र यसरी टिकटकमा तपाईँले पैसा पाउन सक्नुहुन्छ। सजिलो छ साथीहरू, युट्युबर हुनुहुन्छ भने त टिकटकर बन्नलाई सजिलो छ। दुइटैमा काम गर्नु न, युट्युबमा पनि भिडियो अपलोड गर्नुहोस् र साथै टिकटकमा पनि त्यही भिडियो अपलोड गर्नुहोस्। कपिराइट सपिराइटको कुनै प्रब्लम आउँदैन होइन, एकदम सिम्पल ढङ्गले तपाईँले यो काम गर्न सक्नुहुन्छ। साथीहरू आज सानो भिडियो रहेको छ, कस्तो लाग्यो कमेन्टमा लेख्नु। तपाईँको विचार के छ त? टिकटकमा आइडी बनाउने कि नबनाउने, युट्युबर एज अ युट्युबर होइन, युट्युबमा पनि काम गर्नुहोस्, टिकटकमा पनि काम गर्नुहोस्, के छ विचार त कमेन्टमा लेख्नुहोस् है साथीहरू। भिडियोलाई लाइक सेयर गरिदिनुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दबाएर सब्सक्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरूले म लिएर आउँछु यो च्यानलमा। यहाँहरूको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।